आवाज, रक्षाको आवाज, रक्षाको आवाज।
हिंसा मुक्त समाज निर्माणका लागि रेडियो मार्फत खबरदारी कार्यक्रम
रक्षाको आवाज।
In association with Swastik Himalayan Group.
नमस्कार। कार्यक्रम रक्षाको आवाजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। प्रविधिका भुवनसँगै म सिमोन नेउपाने। कार्यक्रम रक्षाको आवाज तपाई प्रत्येक सोमबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो थाहा संचार 99.4 मेगाहर्ज काठमाडौँ, प्रत्येक मंगलबार बेलुकी 5:30 देखि 6 बजेसम्म हेटौँडा 96.6 एफएम हेटौँडा, प्रत्येक बुधबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो नमोबुद्ध 106.7 मेगाहर्ज काभ्रे, प्रत्येक बिहिबार बेलुकी 5:30 देखि 6 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली नुवाकोट, प्रत्येक शुक्रबार बेलुकी 5:30 देखि 6 बजेसम्म रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोकबाट सुन्दै आइरहनु भएको छ। यौनजन्य हिंसा, बलात्कार, शारीरिक हिंसा, मानसिक हिंसा, सामाजिक हिंसा वा लैंगिक हिंसाका विरुद्धमा रक्षा नेपालको रेडियो मार्फत खबरदारी कार्यक्रम हो रक्षाको आवाज। रक्षा नेपालले यसलाई काठमाडौँमा तयार पारेको छ। समाजमा दिनानुदिन महिला बालिकामाथि हुने गरेका दृश्य वा अदृश्य हिंसाको खोजी र त्यसको समाधानमा सम्पूर्ण सामाजिक व्यक्तिहरूले हातेमालो गर्न जरुरी छ। हरेक स्रोत, हरेक क्षेत्र, तह र अवस्थामा रहेका देशवासीहरूले आफ्नो तर्फबाट सक्दो आवाज उठाउन सकियो भने यस्ता हिंसालाई देशबाट निर्मूल पार्न सकिन्छ। हिंसाका विरुद्ध जनचेतना जगाई मानिसको मन र मनस्थितिमा परिवर्तन ल्याउन सकियो भने हामी यो अभियानमा सफल भयौं भन्ने ठान्दछौं। रक्षाको आवाजको मूल उद्देश्य पनि यही नै हो। रक्षाको आवाजमा तपाईले प्रत्येक हप्ता रक्षा नेपालले गरिरहेका गतिविधि, महिला बालिकामाथि के कस्ता किसिमका हिंसाहरू हुने गर्दछन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ, हिंसा के हो र यसको समाधानको प्रक्रिया के के हुन सक्छन् र कुन कुन सम्बन्धित पक्षहरूले यसमा आवाज उठाए भने हामी संयुक्त रूपमा हिंसा विरुद्ध अगाडि बढ्न सक्छौं। यावत विषयमा हामी प्रस्तुति राख्ने गरेका छौं। आउनुहोस्, आजको अंकमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम रक्षाको आवाजमा आज हामीसँग हुनुहुन्छ रचना शर्माजी। रचनाजी काभ्रे जिल्लाको सामाजिक परिचालिका हुनुहुन्छ। उहाँ बेथानचोक गाउँपालिका वडा नम्बर 4 चलाल गणेश स्थान स्थित काभ्रे जिल्लामा सामाजिक परिचालिकाको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ 2 वर्षदेखि रक्षा नेपालसँग जोडिनु भएको छ। हाल काभ्रे जिल्लामा 50 जना किशोरीहरू र 25 जना अभिभावकहरूको समूह गठन गरेर काभ्रे जिल्लालाई महिला र बालबालिकामाथि हुने विभिन्न खाले हिंसाहरूको रोकथाम गर्नको लागि, सँगसँगै महिलाहरूलाई आफ्नो खुट्टामा उभिनको लागि सघाउ पुर्याउनको लागि, महिलाहरूलाई सक्षम बनाउनको लागि, विभिन्न खाले हिंसा र पीडाबाट उन्मुक्ति दिलाउनको लागि उहाँहरू सक्रिय हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ कुराकानीमा काभ्रे जिल्लाकी रचना शर्माजी। उहाँसँग हामी कुराकानी गर्छौँ। रचनाजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर सर।
काभ्रे जिल्लाबाट यहाँ हुनुहुन्छ रक्षा नेपालको सामाजिक परिचालिकाको रूपमा है।
हजुर। हजुर।
अब काभ्रे जिल्लामा अहिले महिला दिदीबहिनीहरूको अवस्था कस्तो छ? त्यहाँ हुने विभिन्न खाले हिंसा, घरेलु हिंसा, सामाजिक हिंसा, आध्यात्मिक हिंसा या भनौँ विभिन्न खाले हिंसाहरू पहिला जस्तै छन् या पहिलाभन्दा केही परिवर्तन गर्न सक्नु भएको छ यहाँहरूले?
हिंसा त छ नै होइन, तर केही हदसम्म चाहिँ हामीले रक्षा नेपालमा काम गरेपछि मैले त्यहाँ गएर फिल्डमा काम गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ न्यूनीकरण भएको छ होइन। तर त्यहाँ चाहिँ म्याक्सिमम चाहिँ घरेलु हिंसा चाहिँ बढी छ अरू हिंसाभन्दा चाहिँ।
घरेलु हिंसा बढी पाउनु भएको छ।
हजुर।
ओके, 2 वर्षदेखि यहाँ सक्रिय हुनुहुन्छ। अहिले 50 जना किशोरीहरू र 25 जना अभिभावकहरूको समूह गठन गर्नुभएको छ। ती 50 जना किशोरीहरूको अवस्था कस्तो छ र अभिभावकहरूले के भन्नुहुन्छ?
त्यो बहिनीहरू चाहिँ हामीले चाहिँ सुरुमा ग्रुप बनाएर, किशोरी ग्रुप बनाएर राख्दाखेरि चाहिँ बहिनीहरू चाहिँ एकदमै धेरै अलिक केही नजानेको जस्तो, बोल्न पनि एकदमै अप्ठ्यारो मान्ने अनि त्यस्तो खालको हुनुहुन्थ्यो होइन। अनि अहिले हामीले समूहमा राखेपछि चाहिँ उहाँहरूलाई चाहिँ हामीले धेरै किसिमका तालिमहरू दिइरहेका छौँ होइन, उहाँहरूलाई सक्षम बनाउनको लागि। अहिले चाहिँ केही हदसम्म चाहिँ उहाँहरूको आफ्नो व्यवहारमा चाहिँ सुधार भएको छ अनि एकदमै उहाँहरूको चाहिँ अभिभावकहरू नै एकदमै धेरै खुसी हुनुहुन्छ होइन। किनभने अब उहाँको छोराछोरी पहिले कस्तो अवस्थामा हुनुहुन्थ्यो ग्रुपमा छिर्नुभन्दा पहिले, अनि अहिले ग्रुपमा छिरेपछि चाहिँ के के सुधार भयो उहाँहरूले देख्नु भएको छ नि त, त्यही भएर अहिले चाहिँ एकदम धेरै खुसी हुनुभएको छ।
कतिको परिवर्तन आए अहिले ती 50 जना किशोरीहरूमा? पहिला बोल्न नसक्ने अवस्थामा अहिले बोल्ने, समाजलाई चाहिँ केही गर्न सक्ने, अलिकति परिवर्तन गर्न सक्ने अवस्थामा पुर्याउनु भएको छ।
हजुर हजुर
उहाँहरूले कतिको परिवर्तन महसुस गर्नु भएको छ? ती 50 जना जुन दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूले के प्रतिक्रिया दिनुहुन्छ?
हजुर। उहाँहरू चाहिँ आफै स्वयंले भन्नुहुन्छ कि म रक्षा नेपालले चाहिँ यो किशोरी समूह बनाएर यहाँ हामी चाहिँ आबद्ध भएपछि चाहिँ पहिले हामी चाहिँ एउटा अगाडि गएर बोल्न होइन, समूहमा कसरी बोल्नुपर्छ त्यो पनि जान्दैन थियौँ। अनि त्यसपछि अब कुनै पनि कार्यक्रमहरूमा चाहिँ अहिलेसम्म चाहिँ उहाँहरू चाहिँ आफ्नो वडा, हरेक वडाहरूमा चाहिँ विभिन्न किसिमका प्रोग्रामहरू हुन्छन्, स्कुलहरूमा पनि हरेक हुन्छ नि त, उहाँहरू त सानै एजको हुनुहुन्छ तर कुनै कार्यक्रममा पनि पार्टिसिपेट चाहिँ गर्नुहुन्न थिएन कि उहाँहरूले। अनि अहिले चाहिँ उहाँहरू चाहिँ हरेक जुनसुकै अब सांस्कृतिक क्रियाकलापहरूमा नाच्ने गाउने अनि विभिन्न किसिमका अब साहित्यिक क्रियाकलापहरू जस्तै अब कविता गजलहरू उहाँले केही पनि लेख्नुहुन्न थियो कि आउँदैन भन्नुहुन्थ्यो होइन। अनि पछि हामीले चाहिँ अब ट्रेनिङ दिन थालेपछि होइन उहाँहरूले चाहिँ बिस्तारै सुरु गर्नुभयो क्या। अहिले चाहिँ उहाँहरू जे कार्यक्रममा पनि सहभागी हुने गर्नुहुन्छ।
ओके। र जस्तै कि विभिन्न दुर्गम गाउँठाउँबाट, विभिन्न गाउँ बस्तीबाट काठमाडौँमा आउने, दुःख सङ्घर्ष गर्ने दिदीबहिनीहरूको सङ्ख्या एकदम बढेको छ।
हजुर।
काठमाडौँ केन्द्रबिन्दु भएको छ। काठमाडौँ आइसकेपछि धेरै सुख सम्पत्ति पाइन्छ भन्ने एउटा अवधारणा पनि छ। अनि काठमाडौँ आइसकेपछि विभिन्न खाले हिंसामा परिने सम्भावना पनि बढी छ। यहाँहरूले चाहिँ अब ती महिला दिदीबहिनीहरूलाई गाउँठाउँमै रोकेर चाहिँ, गाउँठाउँमै राखेर चाहिँ, आफ्नो खुट्टामा उभिएर चाहिँ आफू पौरखी बन्नको लागि चाहिँ कसरी सघाउ पुर्याउँदै हुनुहुन्छ?
उहाँहरू चाहिँ खासमा किशोरीहरू, हाम्रो यो टिनेजको किशोरीहरू चाहिँ बढी काठमाडौँ आउनु भनेको चाहिँ अब आफ्नो घरमा इन्कम हुँदैन, त्यहाँ गएपछि चाहिँ केही काम हुन्छ, केही काम पाइन्छ, केही इन्कम हुन्छ, अब लाइफमा चाहिँ लाइफ सेक्योर हुन्छ, के गर्न सकिन्छ भन्ने उद्देश्यले आउने हो उहाँहरू खासमा होइन। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूले खास प्रायले चाहिँ पढेको, राम्रोसँग पढेको पनि हुँदैन होइन। त्यो भएपछि त अब उहाँहरूको हातमा खासै सिप पनि हुँदैन नपढेपछि। अनि उहाँहरूलाई चाहिँ हामीले अब विभिन्न किसिमका अब ट्रेनिङहरू दिइरहेको हुन्छौँ नि त। अनि हामीले चाहिँ सिपमूलक ट्रेनिङहरू अनि त्यसपछि आयमूलक के उहाँहरूको चाहिँ इन्कमलाई चाहिँ वृद्धि गर्ने किसिमका चाहिँ ट्रेनिङहरू, जस्तै अब गाउँमा चाहिँ प्राय कृषिको ट्रेनिङ नै दिँदा अझै धेरै प्रभावकारी हुन्छ नि त। अब हामी त अब खेती किसानी गर्ने होइन, अनि उहाँहरूलाई चाहिँ त्यही केही अब बिउ बिजनहरू दिएर, केही अब थोरै सङ्ख्यामा चाहिँ अब हामीले चाहिँ रकमहरू दिएर चाहिँ होइन, अनि उहाँहरूलाई चाहिँ त्यही खेती किसानीमा गर्नलाई अथवा हामीले चाहिँ त्यही सिलाइ पनि सिकाएको छौँ नि त, बहिनीहरूलाई सिलाइको ब्युटिसियनको ट्रेनिङ पनि दिएका छौँ।
ओके।
अनि त्यो सिकेर चाहिँ बहिनीहरूले चाहिँ केही अब कपडाहरू सिलाएर त्यसलाई बेचेर चाहिँ आय आर्जन गरेर चाहिँ कमाउन सक्नुहुन्छ। त्यो भयो भने चाहिँ उहाँहरू चाहिँ काठमाडौँसम्म आएर चाहिँ काम गर्नुपर्ने स्थिति हुँदैन नि त, अनि गाउँमै बस्नु।
अहिले के के गर्दै हुनुहुन्छ? 50 जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू प्रायले के के गर्दै हुनुहुन्छ?
ग्रुपमा चाहिँ प्राय हाम्रो चाहिँ हप्तामा दुईचोटि शुक्रबार र शनिबार चाहिँ उहाँहरूसँग भेटघाट कार्यक्रम हुन्छ हाम्रो चाहिँ।
हजुर।
प्लस अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा जीवन उपयोगी शिक्षा भनेर एउटा चाहिँ तालिम पनि दिन्छौँ शुक्रबार र शनिबार चाहिँ। अनि उहाँहरू चाहिँ कोही चाहिँ अब अहिले चाहिँ अब सिलाइ गरेर पनि आउनु भएको छ नि त। यहाँ रक्षा नेपालले चाहिँ 3 महिनाको चाहिँ सिलाइ बुनाइ ट्रेनिङ पनि दिनुभएको थियो, त्यसमा चाहिँ आउनुभएको थियो काभ्रेको 5 जना किशोरीहरू। उहाँहरू चाहिँ अब सिकेर गएर चाहिँ कोही चाहिँ त्यही गर्दै हुनुहुन्छ सिलाइ बुनाइ नै। अनि त्यसपछि अरूलाई चाहिँ कोही विद्यार्थी पनि हुनुहुन्छ रक्षा नेपालको सहयोगमा चाहिँ, आर्थिक सहयोगमा चाहिँ बहिनीहरूले छात्रवृत्तिमा पढिरहनु भएको छ। उहाँहरू कोही पढ्दै हुनुहुन्छ, कोही चाहिँ थोरै मात्रामा चाहिँ कृषि गर्दै हुनुहुन्छ होइन। अनि त्यही हो।
कसैले सिलाइ गर्दै हुनुहुन्छ, कोही पढ्दै हुनुहुन्छ र उहाँलाई बोल्ने कलाहरू पनि सिकाइरहनु भएको छ, सबभन्दा महत्त्वपूर्ण कुरा।
हजुर हजुर हजुर, उहाँहरूको चाहिँ व्यक्तित्व विकास, नेतृत्व विकास कसरी गर्ने भनेर चाहिँ हामीले तालिमहरू पनि दिइरहेछौँ बेला बेलामा।
कतिको सजिलो छ 50जना किशोरीहरूलाई त्यहाँ सक्रिय गराएर, 50जना किशोरीहरूलाई सिप सिकाएर, उहाँलाई नेतृत्व गराएर समाजमा चाहिँ हुने विभिन्न खाले हिंसाहरूलाई चाहिँ रोक्नको लागि, परिवर्तन गर्नको लागि कतिको चुनौतीपूर्ण छ र कतिको सहज छ, यहाँलाई कस्तो लागिरहेछ?
त्यो त अलिकति चुनौतीपूर्ण, अलिकति गाह्रो पनि छ होइन यो काम। तैपनि अब हामीले चाहिँ अब हरेस नखाइकन गर्नुपर्ने हुन्छ। अब बहिनीहरूलाई पहिले चाहिँ अब पढेको पनि खासमा धेरै पढेको पनि हुनुहुन्न कि, प्रायः जस्तो ग्रुपमा चाहिँ 3 देखि 5, 8सम्म भन्दा पढेको हुनुहुन्न। अनि बुझाउन एकदमै धेरै गाह्रो पर्छ क्या। अनि त्यो मैले काम गरेको ठाउँमा चाहिँ प्रायः सबै तामाङ जनजाति धेरै हुनुहुन्छ होइन। अनि धेरै उहाँहरूको अभिभावक पनि धेरै बुझ्नुहुन्न के, उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ धेरै टाइम लाग्छ।
अहिले 25जना अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले पुरै बुझ्नु भएको छ, कन्भिन्स हुनु भएको छ है?
अहिले अब 2 वर्ष भयो उहाँहरूले थाहा पाउनु भयो नि त हामीले के के काम गरिरहेछौँ, अनि उहाँ बहिनीहरूको जीवनमा कसरी सुधार आएको छ, के के परिवर्तन भयो देख्नुभयो नि त। त्यही भएर अहिले चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ कि।
नत्र बाँकी च्यालेन्जिङ छ एकदमै। अरू जो यहाँहरूको समूहमा हुनुहुन्न, समूहभन्दा बाहिर भएका किशोरीहरूलाई चाहिँ सम्झाउनको लागि, किशोरीहरूलाई चाहिँ सँगसँगै किशोरीका अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झाउनको लागि कतिको गाह्रो छ?
हजुर, समूहभन्दा बाहिर।
जस्तै 50जना समूहभन्दा बाहिरका किशोरीहरू पनि विभिन्न हिंसामा हुनुहुन्छ होला होइन, विभिन्न उहाँहरूलाई अप्ठ्यारो अवस्था छ होला, केही गर्न चाहनुहुन्छ होला, कहिलेकाहीँ त विभिन्न खाले हिंसा परेको ठाउँमा यहाँहरू आफै पनि जानुपर्छ होला, त्यो हिंसालाई अवलोकन गर्न, त्यो हिंसालाई मिलाउनको लागि त्यतिखेर कतिको अप्ठ्यारो पर्छ?
हजुर हजुर, त्यस्तो अवस्थामा चाहिँ अनि यो चाहिँ अब हाम्रो पर्सनल अब मामिला हो, किन आएको होइन, तपाईँहरूले यहाँ आउनुपर्ने आवश्यकता छैन भनेर भन्नुहुन्छ होइन। तैपनि अब हामीले चाहिँ हाम्रो चाहिँ यस्तो यस्तो संस्था, हाम्रो चाहिँ रक्षा नेपाल एउटा यस्तो संस्था हो जसले चाहिँ अब यस्तै हिंसा चाहिँ उन्मूलन गर्नको लागि चाहिँ कार्य गरिरहेछ। हामीले चाहिँ यो वडामा पनि कार्य गरिरहेछौँ होइन। अनि हामी चाहिँ यो तपाईँहरूलाई सहयोग गर्नकै लागि भनेर चाहिँ यहाँ कार्यरत भएको हो भनेर चाहिँ अनि उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ कि।
र कतिपय ठाउँमा त यहाँहरूको शरीरलाई पनि जोखिम अवस्था हुन्छ होला कि ओहो मलाई यसरी सम्झाउँदा त हामीलाई हातपात पो गरिहाल्नुहुन्छ कि भनेर डर पनि हुन्छ होला।
हजुर हुन्छ सर, त्यो चाहिँ अब मैले अस्ति भर्खर पनि एउटा
कस्ता कस्ता खाले हिंसा भेट्नुभयो यहाँले, त्यहाँबाट म कुराकानी फेरि प्रसङ्ग अगाडि बढाउँछु। जस्तै यहाँको काभ्रेमा चाहिँ के कस्ता किसिमका हिंसाहरू भएको देख्नु भएको छ बढी जसो?
त्यो मेन भनेको चाहिँ यो घरेलु हिंसामा चाहिँ यो धुम्रपान मद्यपान सेवन गरेर अनि घरमा चाहिँ कुटपिट धेरै हुने कि, अनि यस्तो अवस्थामा चाहिँ जाँदाखेरि चाहिँ आफूलाई पनि चोटपटक लाग्ने सम्भावना हुने। अनि अस्ति एउटा चाहिँ हाम्रो उसमा चाहिँ एउटा चाहिँ बोक्सीको आरोप लगाएको भन्ने एउटा केस थियो होइन।
ओके।
त्यो केस मिलाउन जाँदाखेरि पनि एकदम धेरै, अनि तामाङ सोसाइटी सबैजनाले प्रायले सबैले चाहिँ त्यो मद्यपान सेवन गरेको हुने, अनि सम्झाउनलाई एकदम धेरै गाह्रो हुने कि, अनि म आफैलाई पनि जाइ लाग्ने क्या, त्यस्तो पनि भएको थियो कि।
ओहो। त्यो धेरै अप्ठ्यारा किसिमका सिचुएसनहरू पनि फेस गर्नुपर्छ।
हजुर,
त्यसै जाँदाखेरि यहाँको साथ सपोर्टमा अरू व्यक्तिहरू पनि लिएर जानुहुन्छ?
मैले चाहिँ खासमा एक्लै काम गर्नुभन्दा नि हामी चाहिँ समूह बनाएर काम गरिरहेछौँ नि त। अब समूहको बहिनीहरूलाई पनि लिएर जाने, अनि सबैजना भएपछि चाहिँ अनि त्यस्तो गाह्रो त हुँदैन, जे सजिलो हुन्छ, एक्लै चाहिँ गइँदैन।
अब त्यहाँका स्थानीय सङ्घ संस्थाहरू, स्थानीय जनप्रतिनिधिहरू, पुलिस प्रशासनहरू, उहाँहरूले चाहिँ कतिको सहयोग गर्नुभएको छ यहाँहरूको अभियानमा?
हाम्रो चाहिँ अब सबै हामीले गर्ने भनेकै गाउँपालिका वडासँग समन्वय गरेर गर्ने काम हो यो होइन। सरहरूले एकदम सपोर्ट गर्नुभएको छ। अब कुनै अब गाउँपालिकाहरूले चाहिँ अब कुनै कार्यक्रमहरू हुँदाखेरि अब किशोरीहरूसँग सम्बन्धित भयो होइन, महिला हिंसा, लैङ्गिक हिंसासँग सम्बन्धित कुनै पनि प्रोग्रामहरू भयो भने चाहिँ हामीलाई जहिले पनि बोलाउनुहुन्छ कि हाम्रो ग्रुपलाई चाहिँ। अनि वडाबाट पनि अब कुनै कार्यक्रमहरू हुँदाखेरि चाहिँ हाम्रो ग्रुपलाई पनि राख्नुपर्छ भनेर सरले जहिले बोलाउनुहुन्छ।
स्थानीय सङ्घ संस्थाहरूबाट, जनप्रतिनिधिहरूबाट यहाँले चाहे अनुसारको सहयोग पाइरहनु भएको छ।
हजुर,
ओके, जनप्रतिनिधिहरू जस्तै गाउँपालिकाहरूले, गाउँपालिका प्रमुखहरूले चाहिँ यहाँहरूको अभियान देखेर चाहिँ के भन्नुहुन्छ, के प्रतिक्रिया दिनुहुन्छ, उहाँहरूलाई कस्तो लाग्छ तपाईँहरूको अभियान?
सरहरू चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। यो सरले भन्नुभएको थियो यो चाहिँ अब हामीले गाउँपालिका हामी आफूले गर्नुपर्ने काम चाहिँ हजुरहरूले चाहिँ आएर गरिदिनु भएको छ, हामी चाहिँ धेरै खुसी छौँ। अब केही आवश्यक परेको खण्डमा चाहिँ हामी चाहिँ सहयोग गर्न पनि तयार छौँ, आर्थिक रूपले भयो अथवा अन्य कुनै किसिमले चाहिँ सहयोग गर्नु परेको खण्डमा चाहिँ हामी पनि गरिदिन्छौँ भनेर चाहिँ एकदम धेरै खुसी नै हुनुभएको छ, सपोर्ट पनि गर्नुभएको छ सरले पनि।
र जनप्रतिनिधिहरू पनि यहाँहरूको सपोर्टमा हुनुहुन्छ।
हजुर सर।
ओके, अब रक्षा नेपालसँग यहाँ कसरी जोडिनु भयो 2 वर्ष अगाडि, त्यो प्रसङ्गबाट एकछिन कुराकानी गरौँ।
हजुर।
यहाँलाई समाजसेवामा आएर महिला दिदीबहिनीहरूको पक्षमै काम गर्छु भन्ने चाहना चाहिँ कसरी पलायो?
खासमा चाहिँ मलाई चाहिँ पहिलेदेखि नै एकदम धेरै समाजसेवा केही गरौँ, आफ्नो ठाउँमा केही गरौँ। अब म पनि काभ्रे जिल्ला, मेरो घर पनि बेथानचोकमै हो, बेथानचोक गाउँपालिकामै हो होइन। अनि आफ्नै गाउँमा केही गर्न पाउनु त मेरो अहोभाग्य हो। मलाई चाहिँ एकदम धेरै मन पनि थियो। अनि एकजना म्याम हुनुहुन्थ्यो हाम्रो, तारा म्याम भन्ने हुनुहुन्छ होइन, उहाँले चाहिँ रक्षा नेपालमा चाहिँ भ्याकेन्सी खुलेको छ, जानुहुन्छ भनेर चाहिँ कुरा गर्नुभएको थियो। एकचोटि अप्लाई गर्नु न भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ अब ढुङ्गा खोज्दा देउता मिला जस्तो भयो होइन, मेरो इच्छा पनि थियो। अनि त्यसपछि मैले चाहिँ यता रक्षा नेपालको हेड अफिस आएर चाहिँ मेनुका थापा म्यामसँग भेटेँ अनि इन्टरभ्यूहरू दिएँ होइन। अनि त्यसपछि म सेलेक्ट भएर अनि त्यसपछि रक्षा नेपालमा जोइन भएँ।
अब 2 वर्षदेखि रक्षा नेपालमा हुनुहुन्छ। रक्षा नेपालको गतिविधि यहाँलाई चाहिँ कस्तो लाग्छ? रक्षा नेपालले चाहिँ जुन किसिमले समाज परिवर्तनको लागि, महिला दिदीबहिनीको हक अधिकारका लागि, हिंसाहरूका लागि चाहिँ जुन लागिरहेछ, खटिरहेछ, यहाँलाई कस्तो लाग्छ त्यो गतिविधिहरू? कतिको चुनौतीपूर्ण छ, कतिको चाहिँ सहज र असहज छ?
यो काम भनेको चाहिँ सितिमिति चाहे जोसुकै मान्छेले चाहिँ चाहेर गर्न सक्ने काम होइन, एकदम धेरै चुनौतीपूर्ण काम हो होइन। अनि म्याम मेनुका थापा म्यामले चाहिँ यसरी काम गर्नुभएको छ, धेरैजनाको चाहिँ जनालाई चाहिँ जीवन दान दिने काम गर्नुभएको छ। विभिन्न हिंसाहरू होइन, आफ्नो लाइफ नभनेर अरूको लागि भनेर चाहिँ यसरी दुःख गरिरहनु भएको छ। एकदमै धेरै खुसी लाग्छ। त्यहाँ अब हामी चाहिँ जान्छौँ नि, हाम्रो मन्थली मिटिङहरू हुन्छ, त्यो बेलामा चाहिँ हामी चाहिँ अफिस जाँदाखेरि चाहिँ कतिजना मान्छेहरू चाहिँ कति धेरै पहिले पहिले अवस्थामा आउँदा कस्तो अनि पछि आउँदाखेरि चाहिँ एकदम धेरै सुधार भएको होइन, त्यस्तो अवस्थामा पनि देखिन्छ। अनि जस खुसी लाग्छ, राम्रो काम गर्नु भएको छ।
र विगत 2 वर्षदेखिको रक्षा नेपालले यहाँसँग जोडिएर जुन किसिमले काम गरिरहेछ काभ्रे जिल्लामा महिला हिंसा मुक्त बनाउनको लागि, यो 2 वर्षमा कतिको सफलता हात लाग्यो जस्तो लागेको छ?
हजुर।
कति चाहिँ व्यक्तिहरूमा जनचेतना फैलाएर चाहिँ समाज परिवर्तनका लागि, महिला दिदीबहिनीहरूमा हुने हिंसालाई रोकथामको लागि कतिको सक्रिय भइयो जस्तो लागेको छ?
सुरु सुरुमा चाहिँ अब खासै अब रक्षा नेपाल सुन्न त सुनेको, तर के काम गर्छ के गर्छ भन्ने चाहिँ कसैलाई पनि थाहा थिएन कि। अनि हामीले त्यहाँ काम गरेर किशोरी समूह बनाएर काम गर्न थालेपछि चाहिँ हामी चाहिँ त्यो गाउँपालिकाले गर्ने, वडाले गर्ने चाहिँ हरेक कार्यक्रमहरूमा हामीलाई बोलाउनुहुन्थ्यो। हामी जाँदाखेरि चाहिँ अनि त्यहाँ थाहा भयो कि यो रक्षा नेपालको चाहिँ रक्षा उज्जवल किशोरी समूह भन्ने एउटा समूह पनि रहेछ, यसले चाहिँ महिला हिंसा विरुद्ध चाहिँ काम गरिरहेको रहेछ भनेर चाहिँ नि। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ परिचित हुँदै गयौँ होइन।
रक्षा उज्जवल किशोरी समूहलाई अहिले परिचित गराइसक्नु भएको छ काभ्रे जिल्लामा है।
हजुर।
आम सर्वसाधारण व्यक्तिहरूले चाहिँ रक्षा जुन किशोरी समूह छ यसको बारेमा के भन्नुहुन्छ? सामान्य व्यक्तिहरूको सर्वसाधारणहरूको अभिव्यक्ति कस्तो छ?
उहाँ
सबैले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन?
अब कोहीले त बुझ्नु पनि भएको छैन होला होइन। अब बुझ्ने व्यक्तिहरूले चाहिँ हामी पनि बस्न पाए हुन्थ्यो नि, हामीलाई चाहिँ यो समूहमा राख्न मिल्दैन भन्ने जस्तो कुरा पनि गर्नुहुन्छ होइन। अब हामीले त बहिनीहरूलाई अब हरेक कुराहरूमा चाहिँ अगाडि बढाइरहेको हुन्छौँ नि त। अनि उहाँहरूलाई पनि अब हामी नि यहाँभित्र बसेर चाहिँ केही गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कुरा गर्नुहुन्छ क्या।
आम सर्वसाधारण व्यक्तिहरू पनि बस्ने चाहना गर्नुहुन्छ किशोरी समूहमा र अहिले चाहिँ 50 जनाको मात्रै समूह बनाउनु भएको छ।
हजुर हजुर
अब अन्य जो आउन चाहन्छन्, जोडिन चाहन्छन्, उहाँहरूलाई सम्भावना के छ?
हजुर। उहाँहरूलाई चाहिँ अब पछि पछि भयो भने चाहिँ हाम्रो अर्को समूह पनि बनाउँछौँ, त्यो समूहमा पनि राख्छौँ होइन। अब समूहमा चाहिँ हाम्रो चाहिँ एउटा क्राइटेरिया हुन्छ होइन। हामीले चाहिँ खास गरी चाहिँ 13 वर्षदेखि 22 वर्षभित्रका अनम्यारिड विवाह नभएका किशोरीहरूलाई मात्रै समावेश गरेका छौँ क्या।
हजुर।
अब बाहिरको मान्छेहरूलाई चाहिँ अब रक्षा नेपालको मेन अफिसमै गएर पनि सम्पर्क गर्दा हुन्छ होइन जोडिनका लागि। नभए अब त्यहीँको स्थानीय बासिन्दाहरूले चाहिँ अब मसँग सम्पर्क गरेर चाहिँ अब आफ्नो केही अब समस्याहरू छ भने चाहिँ राख्दा पनि हुन्छ।
र अब जो यहाँको समाजमा, गाउँठाउँमा विभिन्न खाले हिंसामा छ, विभिन्न खाले पीडामा छ अथवा महिला दिदीबहिनीहरू चाहिँ यहाँहरूसँग जोडिन चाहनुहुन्छ, उहाँहरू कसरी जोडिन सक्नुहुन्छ? कहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ? कसलाई सम्पर्क गर्न सक्नुहुन्छ? त्यो सम्पर्कको सहज माध्यम के छ?
हाम्रो अब त्यहीँ कार्यरत त्यहीँको बासिन्दा हो भने चाहिँ अब काभ्रे जिल्लाकै लागि हो भने चाहिँ मलाई चाहिँ सम्पर्क गर्दा हुन्छ। मेरो घर चाहिँ त्यही बेथान्चोक गाउँपालिका वडा नम्बर 3 ढुङ्खर्कमा पर्छ होइन।
अनि नभएदेखि मैले चाहिँ अब अहिले त धेरै अब सामाजिक सञ्जालको पनि छ होइन, त्यो अब उहाँहरूले चाहिँ मलाई चाहिँ अब फेसबुकमा चाहिँ रचना शर्मा भनेर चाहिँ सर्च गरेर हेर्दा पनि हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ अब मलाई चाहिँ अब आफ्नो उहाँहरूको के के समस्याहरू छ दिँदा पनि हुन्छ। नभएदेखि चाहिँ अब हाम्रो चाहिँ काठमाडौँ लैनचौरमा चाहिँ रक्षा नेपालको मेन अफिस छ, अब त्यहीँ गएर चाहिँ आफ्नो समस्याहरू राख्दा पनि हुन्छ।
जस्तै यो कार्यक्रमको अन्तमा रक्षा नेपालको फोन नम्बर पनि छ र कार्यक्रमको अन्तमा त्यो फोन नम्बर सुनेर पनि त्यो फोनमा सम्पर्क पनि गर्न सक्नुहुन्छ है।
हजुर हजुर।
र अब हामी कार्यक्रमको अन्ततिर आइरहेका छौँ। अब थोरै हामी कुराकानी गर्छौँ। रक्षा नेपालसँग यहाँ जोडिएर 2 वर्षदेखि काम गरिरहनु भएको छ। रक्षा नेपाललाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले? यहाँको बुझाइमा रक्षा नेपाल के हो?
रक्षा नेपाल भनेको चाहिँ एउटा यस्तो संस्था हो होइन, जसले चाहिँ अब विभिन्न किसिमका अब पिछडिएका दलित होइन, जो चाहिँ एकदमै धेरै हिंसामा परिरहेछन् उहाँहरूको चाहिँ एउटा सक्रिय रहने एउटा यस्तो संस्था हो होइन। अनि उहाँ यदि तपाईँहरू चाहिँ कुनै समस्यामा हुनुहुन्छ भने चाहिँ अब कुनै समस्या छ, कुनै हिंसामा पर्नु भएको छ अथवा कुनै दुर्व्यवहारमा शोषणमा पर्नु भएको छ भने चाहिँ रक्षा नेपालमा चाहिँ सम्पर्क गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ केही हदसम्म चाहिँ न्याय पाउनुहुन्छ।
र महिला दिदीबहिनीहरूको हक अधिकारको लागि लड्ने संस्थाको रूपमा चाहिँ यहाँले बुझ्नु भएको छ।
हजुर।
अब यहाँले समाजमा कस्ता खाले समस्याहरू बढी पाउनु भएको छ? समाजमा महिला दिदीबहिनीहरूको अब यो चाहिँ समस्या चाहिँ चाँडोभन्दा चाँडै ठिक हुनुपर्छ भन्ने जस्तो लाग्ने के समस्या बढी भेट्नु भएको छ समाजमा?
मेन भनेको चाहिँ अब गाउँमा चाहिँ त्यही हो, सबभन्दा धेरै हाम्रोमा सबैभन्दा काभ्रे जिल्लामा चाहिँ सबभन्दा धेरै चाहिँ जनजातिहरूको बसोबास भएको जिल्ला हो होइन। यहाँ चाहिँ धेरै मैले चाहिँ म्याक्सिमम् देखेको चाहिँ यहाँ गाउँमा चाहिँ यो जाँड रक्सीहरू बनाउने चाहिँ एकदमै धेरै छ क्या। उहाँहरूले चाहिँ त्यही बेच्ने त्यही खाने गर्ने होइन, अनि इन्कम पनि केही पनि नहुने, जति त्यही बेचेर जति बेचेको त्यति चाहिँ खाएरै सक्ने क्या। यदि हामीले चाहिँ अब त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने, त्यसलाई चाहिँ केही हदसम्म नियन्त्रण गर्न सक्यो भने चाहिँ त्यहाँ चाहिँ हिंसा कम हुन्छ। घरेलु हिंसाको मेन जड भनेकै त्यहाँ चाहिँ मद्यपान धुम्रपानको सेवन हो क्या।
मद्यपान भनेपछि मद्यपान गरेर चाहिँ आएर घरमा झगडा गर्ने समस्या चाहिँ तुरुन्तै समाधान हुनुपर्ने अवस्था देख्नुहुन्छ हाम्रो समाजबाट है।
हजुर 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 सर।
यतिखेर चाहिँ लाखौँ श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, लाखौँ महिला दिदीबहिनीहरूले सुनिरहनु भएको छ। ती महिला दिदीबहिनीलाई ओहो यस्तो खाले संस्था रहेछ, यस्तो खाले व्यक्ति हुनुहुन्न रहेछ, चाहिँ म पनि यो हिंसाबाट चाहिँ मुक्ति पाउन पाए हुन्थ्यो, विभिन्न खाले मनमा चाहनाहरू पलाइरह होला, विभिन्न विचारहरू आइरह होला। ती महिला दिदीबहिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँ?
हजुर। हिंसालाई प्रतिकार गर्नुपर्छ। यदि तपाईँहरू चाहिँ कुनै पनि किसिमको हिंसामा हुनुहुन्छ भने चाहिँ सहेर नबस्नुहोस् होइन। आवाज नै प्रतिकारको मुख्य हतियार हो भन्ने उखान नै छ नि। हो, हामीले चाहिँ बोल्यौँ भने मात्रै न्याय पाउँछौँ क्या, नत्र भने त कसलाई चाहिँ के भइरहेको छ त्यो नभनिकन व्यक्त नगरिकन हामीलाई पनि थाहा हुँदैन। उहाँहरूले चाहिँ आवाज मात्रै दिनुभयो भने चाहिँ सहयोग गर्ने हातहरू चाहिँ धेरै हुन्छन्।
जस्तै अब यहाँकै समाजमा अब यो कार्यक्रम काभ्रेमा पनि यतिखेर बजिरहेको छ है।
हजुर
यहाँकै समाजमा विभिन्न स्थानीय सङ्घ संस्थाहरू, विभिन्न जनप्रतिनिधिहरू, प्रहरी प्रशासनहरू, सामाजिक अभिकर्ताहरू, अभिभावकहरू, शिक्षकहरू, पत्रकारहरू धेरैले साथ दिनुभएको छ यहाँहरूको अभियानमा।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद। अहिले यहाँसम्म चाहिँ हामीलाई चाहिँ साथ दिएर हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। अझै धेरै साथ र सहयोगको चाहिँ अपेक्षा गर्छु म चाहिँ। अनि सरहरूले दिनु पनि हुन्छ, किनभने हामीले चाहिँ केही हदसम्म चाहिँ त्यहाँ चाहिँ परिवर्तन ल्याएका पनि छौँ होइन।
उहाँहरूलाई धेरै धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ समग्र रूपमा सम्पूर्ण जो सुनिरहनु भएको छ उहाँहरूको लागि सन्देश के राख्न चाहनुहुन्छ?
यदि तपाईँहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ हिंसा भएको छ अथवा तपाईँ चाहिँ कुनै बलात्कारमा पर्नु भएको छ अथवा तपाईँलाई चाहिँ यौन दुर्व्यवहार भएको छ, यौन शोषण भएको छ भने चाहिँ त्यसको विरुद्धमा चाहिँ बोल्नुहोस्। त्यसको विरुद्धमा बोल्नुभयो भने चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिनका लागि चाहिँ सदैव तत्पर छौँ भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, यहाँसँगको यो मिठो कुराकानीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
तपाई के चाहनुहुन्छ? लैंगिक समानता एवं महिला अधिकारको पक्षमा ऐक्यबद्धता, यौनजन्य रोगको रोकथाम, उपचार एवं परामर्श, घरेलु हिंसा रहित शान्त र समुन्नत पारिवारिक वातावरण, मर्यादित एवं सुरक्षित भविष्य, कानूनी परामर्श, जनचेतना, स्वास्थ्य एवं शिक्षा, रोजगारमूलक तालिम, चेलीबेटी बेचबिखन विरुद्ध जनअभियानमा सहभागिता, विस्थापितहरूको लागि पारिवारिक एवं सामाजिक पुनर्मिलन, यौनजन्य हिंसा तथा बलात्कार मुक्त समाजको निम्ति समन्वय एवं सहकार्य। हामी तपाईको साथमा छौं। आउनुहोस्, सँगै मिलेर अगाडि बढौं। रक्षा नेपाल, लैनचौर, काठमाडौँ, पोस्ट बक्स नम्बर 24-866, फोन नम्बर 014437552।
आजको लागि कार्यक्रम रक्षाको आवाज यही नै सकिन लागेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको हामी अपेक्षामा छौं। यहाँको गाउँ, टोल, समुदाय, घर परिवारमा पनि महिला यौन हिंसा सम्बन्धी कुनै त्यस्ता गतिविधिहरू भएका छन् भने रक्षा नेपालको अफिसियल फेसबुक च्यानल रक्षा नेपाल या पोस्ट बक्स नम्बर या फोन नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। आजको लागि यतिन्जेल रेडियो सुनेर साथ दिने तपाई सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै कार्यक्रम रक्षाको आवाजबाट म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।
यौनजन्य हिंसा र बलात्कार, बलात्कार कसैलाई छैन स्वीकार, कसैलाई छैन स्वीकार। अन्त्य गरौँ हिंसा, बेचबिखन दुर्व्यवहार, उठाउँ सबले एउटै यो रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज, रक्षाको आवाज।
हिंसा मुक्त समाज निर्माणका लागि रेडियो मार्फत खबरदारी कार्यक्रम।